सोचता हूँ तो मेरा काम में इतना बिजी रह गया, सो मैं कोई चीज़ में भी मैं सक्सेस नहीं हो पाया। इधर जा रहा हूँ उधर भी नहीं हो पा रहा है, इधर जा रहा हूँ उधर भी नहीं हो पा रहा है, इसलिए कुनै चीज़ में भी मेरा सक्सेस नहीं हो पाया। तो इसलिए मैं अभी गांव से जब से आया हूँ तो थोड़ा बहुत हो रहा है, तो आप लोग को भी थोड़ा बहुत सपोर्ट के लिए आ पाता हूँ, लेकिन इतना लंबा टाइम तक तो नहीं बैठ पाता हूँ, लेकिन थोड़ा बहुत हो जाता है लॉकडाउन के साथ, थोड़ा निकलना ही पड़ता है काम के वजह से। ओके। मेरो बी लाइभ बस्ने मन थियो तर घटेको घटे छ के भन्नुहुन्छ। हजुरको कति भएको छ ब्रदर? हजुरको गो टु च्यानल के 26। ब्रदर हजुरलाई म एउटा कुरा भन्छु, जोसँग पनि हजुर सपोर्टको लागि जानुहुन्छ है, म सुनिराख्नु भएको छ हजुरले, जोसँग जसको लाइभमा पनि गएर हजुर सपोर्टको लागि जानुहुन्छ, कमेन्टमा चाहिँ कहिले पनि झुकेर पनि हजुरले back me support me new friend भनेर चाहिँ कतिखेर पनि नलेखिदिनु होला है। र त्यो अर्को कुरो चाहिँ हजुरले के गर्नु भन्दाखेरि जसको लाइभमा पनि जानुहुन्छ मजाले, अरू धेरै सब्सक्राइब भएको मान्छेहरू त त्यसै ठुलो हुन्छ, हाम्रो नेपालीको जातै त्यस्तो हुन्छ कि नेपालीहरू कस्तो गर्छ भन्दा मैले योभन्दा त म ठुलो हो, म किन झुक्ने भन्ने टाइपको मान्छेहरू हुन्छ है। तर म चाहिँ त्यस्तो गर्दैन, मैले पनि आफै उसको च्यानलमा भिजिट गरेर उसलाई सपोर्ट गरेर फुल वाच गरेर मात्र हजुर उहाँहरूलाई मैले ब्याक माग्ने गर्छु। तर कतिपय मान्छेहरू हुनुहुन्छ कि अरूकोमा गएर पहिला सपोर्ट उसलाई गरेर ब्याक माग्ने मान्छे नै हुँदैन, त्यति ठुलो मान्छे हुनुहुन्छ। सो हजुरले एकछिनको लागि जब तक हजुरको 50 क्रस हुँदैन, जब तक लाइभ बस्नको लागि आफूलाई सब्सक्राइब पुगेको छैन, तब तक हजुरले पनि हल्का त्यसको लागि प्रोसेसिङ चालिराख्नुपर्ने हुन्छ। हजुरले 50 क्रस भइसकेपछि तर सपोर्टको चाहिँ हजुरलाई चाहिँ माग्ने जारी नै राख्नुपर्छ। सो 50 हुनसम्म चाहिँ हजुरले अटोमेटिकली जसरी हुन्छ गएर सपोर्ट गर्ने यताउति सबसँग फुल वाचको साथमा, अनि ब्याक माग्ने कन्टिन्यू गरिराख्ने होइन, त्यसपछि अवश्य हुन्छ है। मेरो बी लाइभ बस्न मन थियो अनि घटिरहेको छ भन्ने थियो भने ओके। र जति पनि ब्रदर एन्ड सिस्टर हुनुहुन्छ माथिदेखि हेरिरहनु भएको छ, हजुरलाई चाहिँ प्लिज सपोर्टको लागि आइदिनु होला, एकअर्कासँग जोइन पनि हुनुपर्ने हुन्छ सबजना मिलेर प्लिज है। ब्रदर एन्ड सिस्टरहरू आउनुहोस्, मिठो मिठो कुराकानी गरौँ र मिठो मिठो कुराकानीको साथमा नयाँ साथीहरूसँग जोइन पनि भइदिउँ भन्न चाहन्छु मैले। माथि बसेर केही पनि पाउने कुरो हुँदैन, किन भन्दा माथि हजुर बस्नुभएको छ भने हजुरलाई को हो कसरी सपोर्ट गर्ने भनेर हामीले कसैले पनि सकिँदैन। सो हजुरहरू माथिबाट हेरिराख्नु भएको छ, प्लिज तल पनि आइदिनुहोस् र एकअर्कासँग जोइन हुनलाई सजिलो हुनेछ है। ल एकअर्कासँग जोइन हुनलाई सजिलो हुनेछ, त्यसै कारणले हजुरहरू आउनुपर्ने हुन्छ। लाइभमा लाइकको साथमा र कमेन्ट बराबर छोडिदिनु होला र साथ सपोर्टमा फुल मिल्नेछ है। सबैले फुल वाचको साथमा सपोर्ट गर्दै आइदिनुहोस् र हजुरलाई सपोर्ट पनि अवश्य मिल्नेछ। र मबाट चाहिँ हजुरलाई दुईटा आइडीदेखि सपोर्ट पनि दिन सक्नेछु है। ल सबजना मिलेर आइदिनुहोस्, मिठो मिठो कुराकानीको साथमा गफ गरौँ र नयाँ साथी हुनुहुन्छ भने नयाँ सब्सक्राइब पनि बढाउने कोसिस गरौँ है। ओके, ल अब चाहिँ टाइम पनि धेरै भइसकेको छ, 11 पनि बज्न लागिसक्यो। म चाहिँ आज आधा घन्टा मात्रै बस्छु होला, धेरै बस्दैन। सो मेरो पनि अब भोलि पनि ड्युटी नै छ। ड्युटी हाम्रो टिका अथवा भाइटिका भए पनि होस्, अब दसैँ भए पनि होस्, जे भए पनि हाम्रो चाहिँ अब ड्युटी त कन्टिन्यू नै जारी रहनेछ। सो त्यो कारणले चाहिँ साथीभाइहरू, सिस्टर एन्ड ब्रदर जति पनि हुनुहुन्छ एकअर्कासँग जोइन भइदिनुहोस् मिठो मिठोको साथमा। ओके हे सबजना आउनुहोस् र मिठो मिठो कुराकानीको साथमा एकअर्कासँग पनि जोइन भइदिनुहोस् भन्न चाहन्छु मैले। हेलो हेलो ब्रदर एन्ड सिस्टरहरू, ल लाइभमा लाइकको साथमा आइदिनुहोस् र मिठो मिठो कमेन्टको साथमा एकअर्कासँग जोडिनु होला भन्न चाहन्छु मैले चाहिँ हजुरहरूलाई। म त